हेलो हाई दर्शक नमस्ते नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले धेरै पछि युट्युब च्यानलमा नयाँ भिडियो लिएर आएको छु। यो बिचमा चाहिँ ग्याप किन भयो भन्नुहुन्छ भने त्यति भ्युजहरू पनि आएन, त्यही भएर मलाई बनाउनु पनि अल्छी लाग्यो। सो योपालि चाहिँ फेरि राम्रो भ्युज आउँछ कि भन्ने आशा लिएर यो भिडियो लिएर हजुरहरूमाझ आएको छु। यो भिडियो चाहिँ रमितेको रहेको छ र रमितेमा कस्तो अवस्थामा छ, के छ भन्ने बारे चाहिँ यो भिडियोमा जानकारी गराउने छु। भिडियो पुरै हेरेर सपोर्ट गरिदिनु होला भन्ने पनि आशा गरेको छु। रमिते डाँडा मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 मा पर्ने पहाडी पर्यटकीय क्षेत्र हो। उर्लाबारीको किसान चोकबाट करिब 22 किलोमिटर उत्तरतर्फ पर्छ। गाउँपालिकाको पर्यटन परियोजना विवरण अनुसार मधुमल्लाबाट करिब 19 किलोमिटर दूरीमा रमिते हिल रहेको छ। यहाँको पर्यटकीय क्षेत्र मुख्य भ्यू पोइन्ट करिब 1450 मिटर समुद्रिक सतहबाट उचाइमा रहेको स्थानीय समाचार स्रोतले उल्लेख गरिएको छ र उक्त क्षेत्रमा रहेको उच्च पहाडी भाग भने करिब 2410 मिटर उचाइमा रहेको उल्लेख छ। यहाँको मौसम एउटा स्थानीय रेकर्डमा झापा मोरङ तराई क्षेत्रमा 35 डिग्री सेल्सियस हुँदा रमितेमा करिब 20 डिग्री सेल्सियस हुने उल्लेख छ। गर्मीमा यहाँको तापक्रम 18 डिग्री सेल्सियसदेखि 25 डिग्री सेल्सियस रहने गरेको छ। वर्षायाममा यहाँको तापक्रम 16 डिग्री सेल्सियसदेखि 22 डिग्री सेल्सियस हुने रहेको छ र जाडोयाममा भने 5 डिग्रीदेखि 55 डिग्री सेल्सियससम्म गरी धेरै चिसो हुने रहेको छ। रमिते डाँडालाई पूर्वी नेपालको सुन्दर दृश्य अवलोकन गर्न सकिने भ्यू पोइन्ट तथा हिल स्टेसनका रूपमा विकास गर्न सम्भावना रहेको सरकारी पर्यटन परियोजना उल्लेख गरिएको छ। स्थानीयले यस ठाउँलाई मोरङको भेडेटार समेत भन्ने गरेका छन्। रमितेमा पछिल्लो वर्षहरूमा पर्यटकसँगै होटल व्यवसाय पनि बढ्दै गएको छ। 2026 जनवरीमा प्रकाशित the rising नेपालको रेकर्ड अनुसार पछिल्लो वर्ष यहाँ 18वटा साना वा ठुला होटलहरू सञ्चालनमा आएका थिए। गर्मी तथा वर्षायाममा टेन्ट टाउन बसाइको माग समेत रहेको उल्लेख छ। रमिते क्षेत्र पर्यटन मात्र नभई कृषिको लागि पनि महत्त्वपूर्ण बन्दै गएको छ। विशेष गरी सुन्तला, अलैँची, सिमसाग, सिस्नु, निगुरो, काँक्रा लगायत अन्य तरकारी तथा अन्य नगदे बाली उत्पादन हुने गरेको छ। शान्त वातावरण, हरियाली र प्राकृतिक दृश्यका कारण घुमफिर तथा पिकनिकका लागि राम्रो ठाउँ मानिन्छ। उपलब्ध स्थानीय व्यावसायिक जानकारी अनुसार यहाँ दैनिक बिहान 5 बजेदेखि साँझ 6 बजेसम्म खुला रहने उल्लेख छ। अनलाइनमा रहेको स्थानीय पर्यटक सम्बन्धी स्रोत रमिते डाँडालाई उत्तर मोरङको शान पहाडी गन्तव्यका रूपमा वर्णन गरेको छ, जहाँ तराईका भूभागहरू र वन क्षेत्र हेर्न सकिने बताइएको छ। रमिते डाँडामा रमाइलो हुने कुराहरू यस प्रकार रहेको छ। तराईको विशेष दृश्य, माथिबाट रियाफाट, चारकोसे जङ्गल र टाढाका बजार बस्तीहरू देखिन्छन्। राम्रो मौसममा दमक टावर र बिर्तामोडतिर समेत देख्न सकिने छ। सनसेट र सनराइज, बिहानी सूर्योदय र बेलुका सूर्यास्त हेर्न निकै राम्रो ठाउँ हो। वनभोज पिकनिक, परिवार र साथीहरूसँगै बसेर पिकनिक गर्न लोकप्रिय हुँदै गएको छ। फोटो र भिडियो, डाँडाको खुल्ला दृश्य र हरियालीका कारण फोटो भिडियो बनाउन एकदमै राम्रो आउनेछ। चिसो र शान्त वातावरण, तराईको गर्मीबाट केही पलमाइका लागि माथि गएर चिसो हावाको मजा लिन सकिने भएकाले गर्दाखेरि तराई फाँटका प्राय मानिसहरू चिसोका लागि पनि यस ठाउँमा पाहुना भएर जाने गरेको पाइन्छ। खाजा र रेस्टुरेन्ट, पछिल्लो समय होटल तथा रेस्टुरेन्टमा पनि पर्यटकको चाहल अनुसार बढेको पाइन्छ। यो हजुरहरूले देखिराख्नु भएको घर चाहिँ रमिते डाँडा जाँदा बाटोमा रहेको घर हो। यो पनि रमिते नै पर्न जान्छ। यो चाहिँ 70 वर्ष पुरानो घर रहेको छ।
पुरानो बाउबाजेहरूको चिनो भन्दै यहाँको मान्छेहरूले चाहिँ यसरी धमिराले खाइसकेको र भत्किसकेको घर पनि नभत्काइकन अर्को ठाउँमा बसेको छ। यो चाहिँ सन्त राई र बस्ती जितपुर वार्ड नम्बर 6 र गाविस रमिते खोला हुँदादेखिकै घर रहेको छ। र यहाँ बस्ने मान्छेले भन्नुहुन्थ्यो यो 70 वर्ष पुरानो घर हो, यो चाहिँ आफ्नो पुर्खाहरूको चिनो भएकोले गर्दाखेरि चाहिँ नभत्काइकन यसरी राखिएको उहाँले जानकारी दिनुभएको छ। यो चाहिँ यही घरका मान्छेहरूले कुखुरा पालन गर्दै आएकोले गर्दा कुखुराको खोर यस प्रकार रहेको छ। यहाँ देख्न सक्नुहुन्छ धारा। यो धारामा चाहिँ रक्सी पार्ने भाँडाहरू पनि धेरै सुकाएको र केही लोकल कुखुराहरू पनि हामी नजिकै देख्न सक्छौँ। पहाड भएकोले गर्दा यहाँको व्यवसाय यस्तै तरिकाको रहेको छ। र हजुरहरू कतिलाई सिस्नो मनपर्छ? यो हाम्रो नेपालको राष्ट्रिय खाना सिस्नुको बोट हो। यसै घरका मुनि घोर्यान भन्ने ठाउँमा चाहिँ अकबरे खोर्सानी यस्तो तरिकाले फलेको पनि पाइयो। यहाँको मान्छेहरूले अकबरेको पनि खेती गरेको रहेछ। यसै घरमुनि रहेको केरा, कति अग्लो बोट भनेको यो केरा चाहिँ जङ्गली केरा भनेर भन्दो रहेछ। बोट पनि धेरै अग्लो रहने र अलिक चिसो ठाउँमा रहने भएकोले गर्दाखेरि यसलाई जङ्गली केरा भनिएको अरे। घरको अवस्था हेर्न सक्नुहुनेछ। यस्तो घर हुँदा पनि उहाँले चाहिँ आफ्नो पुर्खाको सम्पत्ति भनेर जोगाएर राखिराख्नु भएको छ। पुर्खाको चिनो र माया भन्दै यस घरलाई चाहिँ नभत्काइकन, आफू नबसिकन यस्तो तरिकाले संरक्षण गर्दै आइरहनु भएको रहेछ। यही घरकोमा बस्ने मान्छेहरूले चाहिँ यसरी बाख्रा पालन गरेको छ र सानो बाख्राको पाठाहरू देख्न सक्नुहुन्छ हजुरहरूले, कस्तो क्युट छ। यो चाहिँ मेन रमिते बजार रहेको छ र यहाँको रेस्टुरेन्ट होटलहरूमा चाहिँ हामी खाजा खानेछौँ। तपाईहरू कतिले सुन्नुभएको छ टेन्ट टाउन भन्ने ठाउँ? र यो माथि डाँडामाथि देखिने चाहिँ टेन्ट टाउन हो र यहाँबाट चाहिँ उकालो टेन्ट टाउन जानुपर्ने हुन्छ। बाटो अप्ठ्यारो भएको कारण मान्छेहरू यहीँ गाडी राखेर हिँड्दै जाने पनि गरेको छ। र मैले अगाडिको कुनै एउटा भ्लगमा टेन्ट टाउनको पनि भिडियो मैले हालेको थिएँ, यदि हजुरहरूले त्यो पनि गएर हेर्न सक्नुहुनेछ। र यहाँ चाहिँ विशेष गरी यहीँ फलेको फलहरू चाहिँ, यहीँ फलेको तरकारीहरू भनौँ न, विशेष गरी चाहिँ यहाँ बजार तरिकाले चाहिँ बिक्री वितरण भइरहेको छ। र तराईबाट आउने मान्छेहरूले चाहिँ यहाँको एकदमै राम्रो फलहरू र यहाँको एकदमै सब्जीहरू चाहिँ ताजा ताजा भन्दै लगेर खाने गरेको पनि पाइएको छ।
जुका पनि छ लेकको। लेकको जुका पनि छ भित्रभित्र। जुस छ भित्र, झोलाभित्र जुस छ। खाइके आनन्द हुने।
अस्ति पनि होला होइन? किन?
टिमुर र फुलतरुल छ। खाइसकेपछि
यो चाहिँ यताको निगुरो, डङ्के निगुरो।
यो निगुरो चाहिँ निगुरो।
हजुर। साग त यति नै हो यो।
कसरी मुठा यो?
निगुरो मात्रै।
Hello, hello, hello.
नै खुसी दुईटा मात्र। अरू सिस्नो? 150 रे।
यो चाहिँ सायद त्यहाँको बारीमा खेतीको लागि डढेलो लागेको जस्तो देखियो। त्यहाँ भएको झ्यासुसहरूलाई चाहिँ यसरी डढाएर खेतीयोग्य जमिन बनाउँदै रहेको छ।
असार साउनमा पनि यस्तो डर लाग्छ।
हजुरहरूलाई आजको यस रमिते डाँडाको बारेमा जानकारी भिडियो कस्तो लाग्यो? फेरि फेरि यस्तै यस्तै भिडियो हेर्नु मन छ भने लाइक, सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। फेरि अर्को नयाँ भिडियो लिएर हजुरहरूमाझ उपस्थित हुने बाचाका साथ आज चाहिँ यस भिडियोबाट हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई। हजुरहरूको जिन्दगी सुख, शान्ति र समृद्ध रहोस्।